सरकारले प्रतिगामी कदम गर्नु भनेको आफ्नो आयु आफै छुट्याउने हो। जसले यस्ता कुकृत निर्णय गर्छ तिनको सत्ता चाँडै जान्छ। जसले गरिब निमुखाको आफ्नो देशको के भन्छ कच्चा पदार्थ प्रशोधन नगरिकन बेच्ने पञ्चायत व्यवस्थाले राणा शासनहरूले पहिले जब जङ्गल स्रोत सोध्छै र बेच्ने बेच्दाखेरि तिनका साधन चाहिँ चाँडै ढलेका छन्। राणा रावणा ब्रिटिस साम्राज्यलाई बेच्यो पटरीको लागि, जर्मन सङ्ग्रहमा सूर्यबहादुरजीले बेच्यो पञ्चायतले। र मलाई के अनुभूति छ भने अब हाम्रो विनम्र अनुरोधलाई सरकार सुनेन भने हामी अरूले जस्तै सडकमा उत्रेर यो अरू कुरो गरेर पनि हामी यो सरकारको विरुद्धमा चाहिँ त्यही पार्टीको भए पनि उत्रिनु पर्ने र यही पार्टीको नेताहरूलाई पनि मैले यहाँ बसी बसी 5-7 वटा चाहिँ हाम्रो यो समाचारहरूको बारेमा पठाइसकेको छु। हामीले वैकल्पिक ऊर्जामा चाहिँ वेस्ट बेस्ड इन्डस्ट्रिजको डेभलपमेन्टमा चाहिँ धेरै ठुलो स्वदेशी यसमा चाहिँ मेहनत हाम्रो परेको छ। यसले गर्दाखेरि चाहिँ आज जुन यो निर्णय सरकारको भएछ, यसलाई मैले कहिलेकाहीँ हुन्छ नि मान्छेले धेरै आक्रोशित बनाएको छ मलाई, अझै त्यो क्षेत्रमा लागेको हुनाले। र यसलाई चाहिँ मैले राजनीतिक भाषामा के भन्छु, यो सरकारको चाहिँ प्रतिगामी कदम हो। त्यसैले यदि कुनै पनि प्रतिगामी कदम यदि राज्यले सच्याउँदैन भने त्यसको प्राकृतिक रूपमा के हुन्छ, प्रतिगमन विरोधी आन्दोलनहरू सुरु हुन्छ र प्रतिगमन परास्त हुन्छ भन्ने कुरामा मैले विश्वास गर्ने मान्छे हो। त्यसैले तपाईँहरू यो पत्रकार मित्रहरूलाई मेरो के अनुरोध छ भने हामी यो अभियानमा लागेकाहरू र हामीहरू पनि यो सरकारका विभिन्न निकायमा म अलि ज्ञापन पत्र बुझाउँछौँ, ध्यान आकर्षण गराउँछौँ। भएन भने हामी चाहिँ यसको विरोधमा सबै सरकारवालाहरू, किन यसले चाहिँ हजारौँ मान्छेको रोजगारी खोसेको छ, किनभने जो जो त्यो पनि तल्लो तहमा काम गर्ने श्रमिक मजदुरहरूको रोजगारी खोसेको छ। त्यसैले तिनमा हामी श्रमिक गरिब मजदुरहरू लिएर चाहिँ त्यो एउटा कलेक्सनको छ, अर्को उद्योगमा काम गर्नेहरू छ, विक्रेता छ, उद्यमी र व्यवसायी छौँ। हामी सबै मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ यो कदमको प्रतिकारमा हामी उत्र्नलाई सरकारले हामीले बाधा नपारोस् भनेर पनि मैले सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु। अब अघि हाम्रो भरतजीले भन्नुभयो, अब यो मैले अब अलिअलि पहिले बाल्यकालमा रामायण पढेको, अनि त्यसमा एउटा दोहा छ के, त्यो राम समुद्रसँग बाटो नमाग्दाखेरिको हो। त्यो दया नमानै जलद नदी गयो 3 दिन बीच, राम लक्ष्मण चाप सर भाइ बिनु हुत न प्रीत भन्छ के। अब हाम्रो विनम्र अनुरोधलाई सरकार सुनेन भने हामी अरूले जस्तै सडकमा उत्रेर यो अरू कुरो गरेर पनि हामी यो सरकारको विरुद्धमा चाहिँ त्यही पार्टीको भए पनि उत्रिनु पर्ने र यही पार्टीको नेताहरूलाई पनि मैले यहाँ बसी बसी 5-7 वटा चाहिँ हाम्रो यो समाचारहरूको बारेमा पठाइसकेको छु ध्यान आकर्षण गर्नलाई। किनभने यो सरकारले प्रतिगामी कदम गर्नु भनेको आफ्नो आयु आफै छुट्याउने हो। यसले त भोलि आगामी दिनमा आगामी निर्वाचन जसले गरिब निमुखाको आफ्नो देशको के भन्छ कच्चा पदार्थ प्रशोधन नगरिकन बेच्ने पञ्चायत व्यवस्थाले राणा शासनहरूले पहिले जब जङ्गल स्रोत सोध्छै र बेच्ने बेच्दाखेरि तिनका साधन चाहिँ चाँडै ढलेका छन्। राणा रावणा ब्रिटिस साम्राज्यलाई बेच्यो पटरीको लागि, जर्मन सङ्ग्रहमा सूर्यबहादुरजीले बेच्यो पञ्चायतले। र मलाई के अनुभूति छ भने जसले यस्ता कुकृत निर्णय गर्छ तिनको सत्ता चाँडै जान्छ। किन प्रकृतिको चिजलाई चाहिँ त्यो देशको नागरिकले आफ्नो हक हितमा प्रयोग गर्न पाउँछ, न कि अरूलाई बेच्नको लागि चाहिँ प्रकृतिले चिज दिएको। त्यसैले हामी यसको क्षेत्रमा चाहिँ तपाईँहरूसँग सँगसँगै छौँ। यति भन्दै म पुनः हाम्रो जुन साथीहरूले र पत्रकार मित्रहरूलाई पनि खास गरी के अनुरोध गर्छु भने यसलाई संवेदनशील भएर अनवरत रूपमा यो एजेन्डालाई उठाइदिनु होला। एक दिनको होइन कि आज चाहिँ पत्रकार सम्मेलन भएपछि तपाईँहरूको विभिन्न कार्यक्रम समाचार।
छलफल यिनीहरूमा पनि यो विषयलाई उठान गरिदिनु होला भन्दै यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।